क्षमाको बारेमा चाहिँ मलाई अगुवाई गर्नुभयो अनि मैले आज तपाईँहरूको बिचमा क्षमाको बारेमा वचन बोल्न गइरहेको छु है। यो वचन त अरू बेला पनि बोलिरहेको सुनिराखेको हो र पनि परमेश्वरको वचन चाहिँ कहिले पनि है पुरानो हुँदैन है। अनि यो आज मेरो वचनको विषय चाहिँ रहेको छ है क्षमा है। हाम्रो जीवनमा क्षमा चाहिँ किन महत्त्वपूर्ण छ त है? हाम्रो जीवनमा क्षमा चाहिँ किन महत्त्वपूर्ण छ त है? हामीलाई चाहिँ किन क्षमाको आवश्यकता पर्छ त है? अनि तपाईँहरूले टपिक लेख्न सक्नुहुनेछ है। हाम्रो सम्बन्ध, यो क्षमाले चाहिँ हाम्रो सम्बन्ध सुधार गराउँछ अनि हामीलाई चाहिँ आन्तरिक शान्तिले भर्दछ है। हाम्रो बिग्रेको सम्बन्धलाई है सुधार्ने चाहिँ केवल क्षमा मात्र छ। अनि क्षमाले चाहिँ हाम्रो हरेक त्यो बिग्रेको सम्बन्धहरूलाई चाहिँ सुधार गराउँदछ। अनि हाम्रो हृदयमा भित्र हाम्रो आन्तरिक हाम्रो हृदयमा लागेको चोटहरूलाई चाहिँ क्षमाले चाहिँ हामीलाई शान्ति दिँदछ। अनि तपाईँले निकाल्नु सक्नुहुनेछ मसँग मत्ती 18:23-35 सम्म,
मत्ती
18:23-35 सम्म रहेको छ। अनि
23।
मत्ती 18:23-35 सम्म रहेको छ।
यसकारण स्वर्गको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ, जसले आफ्ना नोकरहरूसँग हिसाब लिने इच्छा गरे। जब तिनले हिसाब लिन लागे, 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा त्यसका मालिकले त्यसलाई र त्यसका पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लाग्यो, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले चिठ्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेट्यो, जो त्यसको 100 चाँदीका सिक्काको ऋणी थियो। उसलाई घोक्रोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, ममाथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरिन्जेलसम्म उसलाई झ्यालखानामा हालिदियो। त्यसका सङ्गी नोकरहरूले यी सब देखेर तिनीहरू अति दुखित भए। तिनीहरूले गएर यी सब घटना आफ्ना मालिकलाई बताइदिए। तब मालिकले त्यस नोकरलाई आफू कहाँ बोलाएर भने, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ। मैले तँमाथि दया गरे झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन? तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेल दण्ड दिनेहरूका हातमा सुम्पिदिए। तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ। आमेन।
आमेन। यो वचन हामी देख्न सक्छौँ, यहाँनिर चाहिँ रहेको छ निर्दयी नोकरको दृष्टान्त भनेर है। अनि हामी यहाँ देख्न सक्छौँ है एउटा राजा र है नोकरको बारेमा बताइएको छ है। जुन कुरा चाहिँ हामी देख्दाखेरि चाहिँ पैसाको बारेमा देख्छौँ, तर यो चाहिँ खास रहेको छ है क्षमाको बारेमा। जसरी है उसले चाहिँ आफूले चाहिँ त्यो राजाबाट ऋण लिएको थियो है। अनि हामी देख्न सक्छौँ है यहाँ हामी देख्न सक्छौँ। यसै कारण है अब 23को है मत्ती 18:23, यसै कारण स्वर्गीयको राज्य एउटा राजासँग तुलना गर्न सकिन्छ जसले आफ्नो नोकरहरूसँग हिसाब लिने इच्छा गरे। तब तिनले हिसाब लिन लागे। 10,000 सुनका सिक्का ऋण लिने एकजना तिनी कहाँ ल्याइयो। तर त्यस मानिसले तिर्न नसक्दा है त्यसको मालिकले त्यसलाई र त्यसको पत्नी र छोराछोरी र त्यसका सबै थोक बेची ऋण चुकाउने हुकुम दिए। तब त्यस नोकरले घुँडा टेकी तिनका पाउमा परेर भन्न लागे, मालिक, ममाथि धैर्य गर्नुहोस्, म तपाईँको सबै ऋण चुकाउनेछु। तब त्यस नोकरका मालिकले ठिट्याएर त्यसलाई छोडिदिए र त्यसको ऋण माफी गरिदिए।
गरिदिए। तर त्यस नोकरले निस्केर जाँदा आफ्नो सङ्गी नोकरहरूमध्ये एकजनालाई भेटाए जो त्यसको 100 चाँदीको सिक्काको ऋणी थिए। उसलाई घोप्टोमा पक्रेर त्यसले भन्यो, तेरो ऋण तिरिहाल। तर त्यसको सङ्गी नोकरले घोप्टो परेर त्यसलाई बिन्ती गर्यो, म माथि धैर्य गर, म तिमीलाई सबै तिरिदिनेछु। तर त्यो मानेन र गएर ऋण नतिरिन्जेलसम्म त्यसलाई झ्यालखानामा हालिदियो है। हामी यहाँनिर देख्न सक्छौँ है, उसको चाहिँ त्यो उसले चाहिँ यो कुरा बिर्स्यो कि मैले पनि त राजाकोबाट ऋण लिएको थिएँ, मैले पनि राजाबाट चाहिँ मैले ऋण लिएको थिएँ, तर राजाले चाहिँ मलाई क्षमा गरिदिनु भयो, मेरो अपराधलाई मैले तिर्नु नसकेको ऋणलाई चाहिँ क्षमा गरिदिनु भयो। अनि त्यसरी नै मैले पनि यो नोकरलाई चाहिँ, मेरो सङ्गी नोकरलाई चाहिँ मैले तिर्नुपर्ने, उसले तिर्नुपर्ने मलाई रकम चाहिँ मैले पनि क्षमा गरिदिनु पर्छ भनेर उसले चाहिँ यो कुरालाई बिर्सेको छ। अनि यही कुरालाई देखाउँदछ। अनि परमेश्वरले भन्नुभएको छ परमेश्वरको वचनमा है, तिमीहरूले जसरी मैले तिमीहरूको अपराधलाई क्षमा गरेको छु, तिमीहरूले पनि त्यसरी नै क्षमा गर्दै तिमीहरूको अपराधलाई भनेर भन्नुभएको छ। यो नोकरले यो कुरालाई बिर्सेको छ। अनि यही कुरालाई हामी देख्न सक्छौँ। अनि जसरी उसले चाहिँ उसको अपराधलाई क्षमा भएपछि, उसको पैसालाई चाहिँ क्षमा भएपछि उसले चाहिँ आफ्नो सङ्गीलाई दिएको, आफ्नो सङ्गी नोकरलाई दिएको ऋणलाई चाहिँ उसले बिर्सेको छ। मैले पनि जसरी मलाई राजाले क्षमा गर्नुभएको छ त्यसरी नै मैले पनि मेरो सङ्गी नोकरको ऋणलाई चाहिँ मैले क्षमा गर्नुपर्छ भनेर उसले बिर्सेको छ है। अनि हामी चाहिँ यस्ता हुन्छौँ, हामी चाहिँ अब हामी मानिस हौ है, अनि हामीबाट त गल्ती भइहाल्छ। हामीले कतिवटा कुरा चाहिँ हामीले बदला लिने इच्छा गरेको हुन्छौँ। हामीले कसैले हामीलाई अब कसैले केही भनेको छ भने यो कुरालाई चाहिँ हामी हाम्रो हृदयमा गाडेर हामी अब यसको त अब हामी के भरे यसको पनि टाइम आउँछ नि, यसको पनि समय आउँछ, मैले पनि अब कुनै दिन यसको मौका आउँछ, मैले यसलाई यस्तो गरेको, त्यसले मलाई यस्तो गरेको थियो, म पनि त्यसलाई यस्तो गर्नेछु भनेर हामी चाहिँ त्यो सोची पठाउँछौँ है। अनि त्यस्तो सोच्नु चाहिँ हुँदैन। अनि यो जसरी है यो नोकरले चाहिँ बिर्सेको छ है, मलाई पनि राजाले मेरो अपराधलाई, मेरो ऋणलाई क्षमा गर्नुभएको छ, त्यसरी नै मैले मेरो सङ्गीको चाहिँ है ऋणलाई मैले क्षमा गर्नुपर्छ भनेर बिर्सेको छ है। अनि त्यो बिर्सिँदै गर्दा चाहिँ अनि राजा जब उसको सङ्गीहरूले यो कुरालाई देख्दछ अनि उसलाई चाहिँ है उसले ऋण नतिरेको कुराहरू चाहिँ उसको त्यो राजालाई गएर बताउँदछ। अनि राजालाई गएर बताउँदै गर्दा चाहिँ राजाले त्यस नोकरलाई फेरि आफू कहाँ बोलाएर है, बोलाएर भन्नुभएको छ, ए दुष्ट नोकर, तैँले मसँग बिन्ती गरिस् र मैले तँलाई तेरो ऋण माफी गरिदिएँ, मैले तँमाथि दया गरेँ झैँ तैँले पनि तेरो सङ्गी नोकरमाथि दया गर्नुपर्ने थिएन भनेर है यो वचनले भन्दछ है। जसरी है हामीलाई परमेश्वरले हाम्रो अपराधलाई क्षमा गर्नुभएको छ त्यसरी नै हामीले पनि है अब हाम्रो हृदयहरू कसैले दुखाएको छ भने हामीले क्षमा गर्नु चाहिँ एकदमै जरुरत छ है। अनि क्षमा गर्नु चाहिँ एकदमै जरुरत छ। हामीले पनि कसै हाम्रो हृदयहरू दुखाएको छ भने हामीले उसलाई नभनौँ तेरो पनि समय आउँछ, म पनि यस्तो, तेरो पनि समय आउँदा म यस्तो गर्नेछु भनेर परमेश्वरको वचनमा भन्नुभएको छ है। व्यवस्था है 32:35, 32:45, 35मा हामी देख्न सक्छौँ है, बदला लिने, तेरो बदला लिने चाहिँ म नै हो, म नै बदला लिनेछु भनेर परमेश्वरले भन्नुभएको छ। अनि सबै कुरा हामी परमेश्वरको हातमा सुम्पिदियौँ, हाम्रो निम्ति बदला लिनुहुने परमेश्वर हुनुहुन्छ है। अनि हामीले सिर्फ बिन्ती अनि हामीले प्रार्थना गर्नु जरुरत छ। अनि हामीले एकअर्कामा त्यस्तो क्रोधित भएर त्यस्तो रिसहरू राखेर होइन, तर हामीले एकअर्कालाई क्षमा गरेर चाहिँ अघि बढ्नु एकदमै जरुरत छ है। अनि जब हामीले कसैलाई क्षमा गर्नु चाहिँ एकदमै जरुरत छ है। अनि हामी यस घटनामा पनि देख्न सक्छौँ। अनि तब है, अनि
बाइबल बाइबल।
34 तब त्यसका मालिकले क्रोध भएर त्यसलाई सबै ऋण नतिरिन्जेल दण्ड दिनेहरूको हातमा सुम्पिदिए। अनि हामी यहाँनिर देख्न सक्छौँ है, त्यसले जबसम्म त्यो मालिकको ऋण चाहिँ उसले तिर्दैन तबसम्म चाहिँ त्यो दण्ड दिनेको हातमा है परमेश्वर त्यो राजाले चाहिँ उसलाई सुम्पिदिएको छ। आज हामी के गर्दैछौँ हामीले यो विचार गर्नु जरुरी छ है। अनि जसरी है मत्ती 6:15 भनिएको छ, तिमीहरूले मानिसहरूका अपराध क्षमा गर्यौ भने तिमीहरूका स्वर्गमा हुनुहुने पिताले पनि तिमीहरूको अपराध क्षमा गर्नुहुनेछ भनेर भन्नुभएको छ। आज हामी के गर्दैछौँ त है? हामीले चाहिँ कसैलाई क्षमा गरिरहेको छौँ कि छैनौँ? त्यो हामी जान्दछौँ आफूले। अनि अबदेखि चाहिँ हामीले क्षमा गर्नु एकदमै जरुरत रहेछ हाम्रो जीवनमा, किनभने यहाँ पनि बताइएको छ है, मालिकले है क्रोध भएर त्यसलाई सबै ऋण नतिरुन्जेलसम्म दण्ड दिनेहरूको हातमा सुम्पिदिने कुराहरू हामी यहाँ देख्दछौँ। अनि आज पनि परमेश्वरले हामीलाई है, हामीले पनि त कसैलाई हामीले क्षमा दिएका छैनौँ होला, कसैलाई हामीले क्षमा दिन सकेको छैनौँ होला, यो कुरा हामी विचार गरौँ है। जसरी यो राजाले चाहिँ उसलाई चाहिँ त्यो दण्ड दिनेहरूको हातमा सुम्पिदिनु भएको छ, त्यसरी नै परमेश्वरले पनि हाम्रो एक दिन इन्साफ गर्नुहुनेछ। अनि हामी जब हामी न्यायको दिन खडा हुँदै गर्दा चाहिँ है, हाम्रो परमेश्वरले हामीलाई सोध्नु हुँदै गर्दा के हामीले त्यो जवाब दिन सक्छौँ? हामीले आफूलाई जाँचौँ यो घडी। अनि 35 भनिएको छ है, तिमीहरूले आफ्नो भाइलाई आफ्नो हृदयदेखि क्षमा गरेनौ भने स्वर्गमा हुनुहुने मेरा पिताले पनि तिमीहरूसँग त्यस्तै गर्नुहुनेछ है। अनि हामीले यो वचन है, हामीले सबै कुरालाई भुलेर हामीले क्षमा गर्नु चाहिँ एकदम जरुरत छ। त्यस्तै मेरो हृदय दुखायो अनि म त्यसलाई क्षमा दिन सक्दिनँ भन्नु हुँदैन। हामीले चाहिँ क्षमा दिएर हामी अघि बढ्न, हामीले क्षमा माग्नु पनि सक्नुपर्छ अनि क्षमा दिन पनि सक्नु हुनुपर्छ हामीहरू। अनि हामीले जब हामीले कसैलाई हामीले क्षमा दिन्छौँ, क्षमा माग्छौँ भने हाम्रो स्वर्गमा हुनुहुने पिताले पनि हाम्रो अपराधहरूलाई चाहिँ क्षमा गर्नुहुनेछ है। सबै कुरालाई बिर्सिएर हामीलाई प्रेम गर्नुहुनेछ, हाम्रो प्रार्थनालाई सुन्नुहुने चाहिँ परमेश्वर हुनुहुन्छ है। अनि हामीले क्षमा दिनु चाहिँ एकदमै जरुरत छ, एकदमै जरुरत छ। अनि तपाईँहरूले निकाल्न सक्नुहुनेछ यही वचन 18:21 र 22लाई म पढ्न चाहन्छु है। तब उहाँ कहाँ आएर पत्रुसले भने, प्रभु, मेरो भाइले कतिपल्ट मेरो विरुद्धमा अपराध गरे, मैले त्यसलाई क्षमा गर्ने के 7 पल्टसम्म? येशूले तिनलाई भन्नुभयो, म तिमीलाई भन्दछु, 7 पल्ट होइन तर 70 गुणा 7 पल्ट भनेर भन्नुभएको छ है। हामीले अब हाम्रो हृदयमा आउँछ यो कुराहरू, त्यसले त मलाई मेरो कति धेरै हृदय दुखाएको छ, त्यसले मलाई के के भन्छ, म कतिचोटिसम्म चाहिँ त्यसको अपराधलाई क्षमा गर्न सक्छु, यो त अब म यसलाई क्षमा गर्दिनँ, यसलाई म क्षमा गर्नु सक्दिनँ भनेर हाम्रो हृदयमा आउँछ यो कुराहरू, हामी भनिरहेको हुन्छौँ। तर प्रभु येशूले चाहिँ भनिराख्नु भएको छ है, म तिमीलाई भन्दछु 7 पल्ट होइन तर 70 गुणा 7 पल्टसम्म है हामीले क्षमा गर्नु। यो भनेको चाहिँ 7 गुणा 70 गुणा 7 पल्टसम्म भनेको चाहिँ यो चाहिँ के त असीमित है, आफ्नो जीवनभरि चाहिँ हामीले क्षमा गर्नु जरुरत छ है। हाम्रो जीवनभर जबसम्म हाम्रो सास रहन्छ तबसम्म हामीले चाहिँ क्षमा गरि नै रहनु पर्ने रहेछ। यो कुरालाई हामी देख्न सक्छौँ। अनि अब कसैले हाम्रो हृदयहरू दुखायो भने हामीले त्यसलाई चाहिँ क्षमा गर्न एकदमै जरुरत छ है। अनि अब हामीले चाहिँ त्यो कुरालाई छोडेर हामी अघि बढौँ प्रभुमा भनेर त्यसलाई भन्न एकदमै जरुरत छ है। अनि हामी जब यो कुराहरूलाई हेर्दै जान्छौँ अनि परमेश्वरले हाम्रो अपराधहरूलाई क्षमा गरिदिनुहुन्छ है। सबै कुरा परमेश्वरले हाम्रो कुरा अपराधहरूलाई हाम्रो क्षमा गरिदिनुहुन्छ। अनि हामी यहाँनिर देख्यौँ त्यो लोभी र अधन्य नोकरले, अधन्यवादी नोकरले आफ्नो कर्मको फल पाएको छ। आज हामी कस्तो छौँ त हामीले आफूलाई जाँचौँ है। परमेश्वरको नजरमा हामी कस्तो छौँ, हामीले पनि त परमेश्वरसँग क्षमा माग्छौँ हाम्रो अपराधको, के हामीले अरूलाई हामीले क्षमा दिन सकेको छौँ भनेर यो कुराहरूलाई हामी जाँच्छौँ है। अनि जसरी यो नोकरले आफ्नो कर्मको फल पाएको छ त्यसरी नै हामी पनि जब हामी परमेश्वर न्यायको दिन चाहिँ परमेश्वर हाम्रो न्याय गर्नु हुँदै गर्दा हामीले पनि कि यस्तै हाम्रो अपराध हामीले कसैले क्षमा गरेको छैनौँ कि है, हामी यो कुरालाई आज महसुस गर्नेछौँ है। अब कसैलाई क्षमा दिनु छ भने हामी क्षमा दियौँ, अनि कसैसँग क्षमा माग्नु छ भने चाहिँ हामी क्षमा माग्नुपर्छ, एकदमै जरुरत छ है। अनि एकदमै जरुरत छ। जब हामी प्रभुमा है, जब हामी प्रभुलाई है साँचो रूपले चाहिँ पछ्याउने इच्छा चाहना गर्छौँ भने हाम्रो जीवनमा चाहिँ एकदमै क्षमा चाहिँ एकदमै आवश्यकता छ। अनि जति नै हाम्रो हाम्रो विरोधीहरूले हाम्रो हृदय दुखाएर हाम्रो अपराध हामीसँग हामीलाई मन नपर्ने कुराहरू भने तापनि है हामी चाहिँ उनीहरूलाई क्षमा दिएर हाम्रो पापलाई है हाम्रो सबै कुरालाई छोडेर हामी चाहिँ परमेश्वरमा है उसलाई क्षमा दिएर हामी चाहिँ अघि बढ्न जरुरत छ। अनि आजको वचन चाहिँ मेरो यति नै रहेको छ है। अनि आजको वचन चाहिँ यति नै रहेको छ। सुरु।